नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाई हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले संघीय संसदमा प्रस्तावित मिडिया काउन्सिल सम्बन्धी विधेयकमा समावेश गरिएका प्रेस स्वतन्त्रता विरोधी प्रावधान हटाउन आफूले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अध्यक्ष तिमल्सिनाले सोमबार सिंहदरबारमा सो विधेयकमा राखिएका प्रेस स्वतन्त्रता विरोधी प्रावधान हटाउन माग गर्दै ध्यानाकर्षण पत्र बुझाउन गएका नेपाल पत्रकार महासंघको नेतृत्वसँग सरकारवाला निकायसँग पर्याप्त छलफल गर्ने मात्रै सो विधेयकलाई पारित गराउने पनि स्पष्ट पार्नु भएको छ। उहाँले सो विधेयकमा रहेका प्रेस स्वतन्त्रता विरोधी प्रावधान हटाउनका लागि संशोधन प्रस्ताव दर्ता गराउन राष्ट्रिय सभाका सांसदहरूलाई आग्रह गर्न वा महासंघको नेतृत्वको ध्यानाकर्षण गराउनु भएको छ। लोकतन्त्र र प्रेस स्वतन्त्रता एवं एक अर्काका पूरक भएकाले त्यसको विरुद्धमा जाने कामलाई संघीय संसदले आफ्नो विधि र प्रक्रियाबाटै भित्रै रहेर सच्याउने अध्यक्ष तिमल्सिनाले बताउनु भएको छ। अध्यक्ष तिमल्सिनाले सो विधेयक राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिमा छलफल हुने भएकाले त्यसमा नेपाल पत्रकार महासंघ सहित सरकारवाला निकायसँग छलफलका लागि पर्याप्त समय दिने आफूले पहल गर्ने बताउनु भएको छ। उहाँले सरकारले ल्याएको कुनै पनि विधेयक संसदमा प्रस्ताव छलफलमा गरेर मात्रै पारित हुने विधि र प्रक्रियाका विषयमा पनि महासंघको नेतृत्वलाई स्मरण गराउनु भएको थियो। यता महासंघका अध्यक्ष गोविन्द आचार्यले भने महासंघ सहित सरकारवाला निकायसँग छलफल नै नगरी ल्याइएको सो विधेयक रोक्न अध्यक्ष तिमल्सिनाको गम्भीर ध्यानाकर्षण गराउनु भएको हो। उहाँले लोकतन्त्रमा पनि सरकारले प्रेस स्वतन्त्रता विरोधी प्रावधान राखेर कानून बनाउन लागेकाले महासंघले त्यसको विरुद्ध आन्दोलन गर्नुपर्ने स्पष्ट पार्नु भएको छ। सो विधेयकमा कुनै व्यक्तिको मानहानि हुने गरी समाचार सम्प्रेषण गरिए 10,000 देखि 10 लाखसम्म जरिमाना हुने प्रावधान राखिएकोमा नेपाल पत्रकार महासंघको आपत्ति रहेको छ। महासंघले विधान वा विज्ञान तथा सूचना प्रविधि सम्बन्धी विधेयक पनि संविधानको प्रस्ताव विपरीत आएको भन्दै सरकारले चर्को आलोचना गर्दै आइरहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले मिडिया काउन्सिल सम्बन्धी विधेयक प्रेस स्वतन्त्रतामाथि नै कु भएको बताएको छ। कांग्रेसले सोमबार पत्रकार सम्मेलन गरी सरकारले संसदमा दर्ता गराएको विधेयक संविधानको मर्म विपरीत रहेको बताउँदै सो कांग्रेस सभापति शेरबहादुर देउवाले प्रेस स्वतन्त्रतामाथिको हस्तक्षेप स्वीकार्य नहुने बताउनु भएको छ। उहाँले भन्नुभयो, पत्रकार र प्रेस स्वतन्त्रतामाथि नै कु हो, हामी यसलाई फिर्ता गराउँछौं। मिडिया काउन्सिल सम्बन्धी विधेयक नेपालको संविधानको प्रस्तावकै शब्द, भावना र मर्मको प्रतिकूल रहेको कांग्रेसको दावी रहेको छ। विधेयक पारित भए काउन्सिल सरकारी नियमको विधक वा बन्धक हुने भन्दै कांग्रेसले काउन्सिललाई लाचार छाया बनाउन खोजेको आरोप लगाइएको छ। समाचार लेख्ने क्रममा पत्रकारबाट त्रुटि हुँदा हाल प्रेस काउन्सिलले विधि र प्रक्रिया आचार संहिताको हेक्का गराउँदै आएको भन्दै कांग्रेसले नयाँ विधेयकमा सोझै जरिमाना तय गर्नु न्यायोचित र काउन्सिलको विश्वव्यापी स्थापित वा स्थापित परम्परा विपरीत भएको दावी गरिएको छ। कांग्रेसले मिडियामाथि नियन्त्रण गरेर अधिनायकवादतिर अघि बढेको आरोप पनि लगाउनु भएको छ। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले भन्नुभयो, विश्वव्यापी रूपमा प्रेस सम्बन्धमा दुई मापदण्ड प्रसिद्ध छन्। पहिलो, जहाँ लोकतन्त्रको समुन्नत अभ्यास छ त्यहाँ प्रेसले निर्बाध काम गर्न पाएको छ र आफ्ना लागि आचार संहिता आफै तय गरेको छ। दोस्रो, जहाँ अधिनायकवाद छ त्यहाँ प्रेसलाई सरकारले या त सोझै नियन्त्रण गरेको छ या त अनेक कानुनी निर्माण गरेर घुमाउरो ढंगले नियन्त्रणमा राखेको छ। नेपाली कांग्रेस सोध्न चाहन्छ, दोस्रो बाटो हिँडेर सरकार आफूलाई लोकतान्त्रिक सिद्धान्त र संस्कारको दावी गर्न कसरी सक्छ? कांग्रेसले प्रेस सम्बन्धी कुनै पनि कानून निर्माण गर्दा नेपाल पत्रकार महासंघ लगायतका सरकारवाला संस्थासँग कुनै विमर्श नगर्नु राजनैतिक वा गैर जिम्मेवार गैर मात्रै वा शैली भएको बताएको छ। अधिनायकवादी प्रवृत्ति भएको भन्दै विरोध जनाउनु भएको छ। त्रिवि सेवा आयोगमा नतिजा प्रकाशनमा भएको अनियमितता विरुद्ध अखिल क्रान्तिकारीले आयोजक वा आयोग अध्यक्षको कार्यकक्षमा तालाबन्दी गरेको छ। वैद्य विप्लव माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले अध्यक्ष चैतन्य शर्माको कार्यकक्षमा तालाबन्दी गरेको हो। कार्यालयमा वा कार्यकालमा उत्तीर्ण भएकाहरूले अन्तर्वार्ता हुँदै गर्दा अखिल क्रान्तिकारी 3 जना नेताहरू संघर्ष दाहाल, कुमार बर्तौला र शुभम वैद्य प्रहरी पछ्याउँदै कार्यालयभित्रै पछि तालाबन्दी गर्नुभएको हो। उहाँहरूले प्रकाशित खारेज गर्न, अनियमितता गर्ने पदाधिकारी तथा कर्मचारीलाई निलम्बन गरी कारबाही गर्ने माग समेत गर्नुभएको छ। सो माग पूरा नहुन्जेल तालाबन्दी जारी रहने अखिल क्रान्तिकारी काठमाडौँ अध्यक्ष संघर्ष दाहालले जानकारी दिनुभएको छ। काठमाडौँमा प्रधान कार्यालय रहेको कामना सेवा विकास ब्याङ्कले सोमबार वालिङ नगरपालिका वडा नम्बर 13 को झोलुङ्गेमा शाखा विस्तार गरेको छ। नेपाल राष्ट्र ब्याङ्कबाट ख वर्गको इजाजत प्राप्त राष्ट्रिय स्तरको विकास ब्याङ्कको स्वरूपमा रहेको कामना सेवा विकास ब्याङ्कले 84औं शाखा मार्फत झोलुङ्गेबाट सेवा शुभारम्भ गरेको हो। शाखा उद्घाटन गर्दै वालिङ नगर प्रमुख दिलीप प्रताप खाँडले ब्याङ्कले छरिएर रहेको पैसालाई पुँजीमा रूपान्तरण गरी उत्पादनसँग जोड्नु आजको आवश्यकता भएको बताउनु भएको छ। स्थानीय सरकारवालासँग रहेको वालिङ नगरपालिकाले नीति नियमहरू बनाउने र उक्त नीति नियमहरूलाई ब्याङ्क तथा वित्तीय संस्थाहरूले कार्यान्वयनको पक्षमा सहयोग गरी नगरको आर्थिक विकासलाई उचाइमा पुर्याउन हातेमालो गरिने बताउनु भएको छ। ब्याङ्कहरूले कृषकहरूलाई सस्तो र सहुलियत दरमा ऋण उपलब्ध गराइनु पर्ने नगर प्रमुख खाँडले बताउनु भएको छ। नगरपालिकाले पनि आवश्यक सहयोगहरू ब्याङ्क वित्तीय संस्थालाई गर्छ। ब्याङ्कले वित्तीय संस्थाहरूले पनि नगरपालिकालाई सहयोग गर्नुहोस्, तब मात्रै नगरको आर्थिक विकास सम्भव छ, उहाँले भन्नुभयो। ब्याङ्क धेरै भएर घाटा नहुने बताउँदै नगर प्रमुख खाँडले भन्नुभयो, ब्याङ्क धेरै भए भने आर्थिक पाटो बढी चलायमान हुन्छ, जुन आर्थिक विकासका लागि सहयोगी हुन्छ। शाखा समुद्घाटन समारोहमा वडा नम्बर 13 का वडा अध्यक्ष आनन्द पाठक, 12 का वडा अध्यक्ष दानबहादुर गुरुङ, वालिङ उद्योग वाणिज्य संघका अध्यक्ष शोभाकान्त पौडेलले धेरै ब्याङ्क तथा वित्तीय संस्थाहरू वालिङ बजार केन्द्रित भइरहेको अवस्थामा कामना सेवा विकास ब्याङ्कले झोलुङ्गेमै पहिलो पटक विकास ब्याङ्क शुभारम्भ गरेकोमा खुसी व्यक्त गर्नुभएको छ। वालिङ नगरपालिकाको वडा नम्बर 12, 13, 14 र गल्याङ नगरपालिकाको वडा नम्बर 6 का जनतालाई ब्याङ्किङ सेवा पुग्ने विश्वास ब्याङ्कले लिएको छ। कामना सेवा विकास ब्याङ्कले शाखा शुभारम्भका अवसरमा स्वर्णिम सुरक्षित बचत खाता सञ्चालन गरेको ब्याङ्क गण्डकी प्रदेश प्रमुख तुफान भास्करले बताउनु भएको छ। उहाँले खातावालाको 7 लाखसम्मको दुर्घटना बिमा, 1 लाखसम्मको स्वास्थ्य बिमा गरिने योजना अगाडि सारेको बताउनु भएको छ। हालसम्म 84वटा शाखा तथा 27वटा एटिएमबाट सेवा प्रवाह गरेको ब्याङ्कले यही आर्थिक वर्षभित्र 20वटा शाखा थप गरी कुल 104वटा पुर्याउने गरी तयारी गरिरहेको प्रदेश प्रमुख भास्करले बताउनु भएको छ। कामना सेवा विकास ब्याङ्क सञ्चालक समितिका सदस्य बलराम बरालले को अध्यक्षतामा सम्पन्न उद्घाटन समारोहको सञ्चालन वालिङ शाखाका प्रमुख महेश गौतमले र स्वागत गण्डकी प्रदेश प्रमुख तुफान भास्करले गर्नुभएको थियो। नेपाल रेडक्रस सोसाइटी स्याङ्जा शाखाले 2 दिने सहजकर्ता तालिम सम्पन्न गरेको छ। तालिममा रेडक्रस शाखा स्याङ्जा जिल्ला सभापति भुवन बहादुर पौडेलले मन्त्री दिनेश अर्याल, कोषाध्यक्ष लक्ष्मी थापा, दहथुम माविका शिक्षक नायब शोभाकान्त पौडेलले सहजकर्ताका भूमिकाका बारेमा वा प्राथमिक स्वास्थ्य उपचारका बारेमा प्रशिक्षण दिनुभएको थियो। तालिममा स्याङ्जाका 11वटै स्थानीय तहका एक एक जना गरी अन्य 3 जना गरी 14 जनाको सहभागिता रहेको थियो। सामुदायिक प्रहरी सेवा केन्द्र प्रगति नगरले पुतली बजार नगरपालिका 3 स्थित सरस्वती मावि गैरी खेतमा लागु औषध सम्बन्धी जनचेतनामूलक कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा प्रहरी नायब निरीक्षक जनकराज रेग्मीले प्रशिक्षण दिनुभएको थियो। प्रशिक्षणपछि प्रधानाध्यापक खिबलाल पोखरेल, वडा सदस्य सिर्जना खवास लगायतले यस्ता कार्यक्रमले बालबालिकालाई लागू औषधको दुर्व्यसन र नकारात्मक असरका बारेमा जानकारी गराउने हुँदा चेतनामूलक कार्यक्रम सबै विद्यालयसम्म पुर्याउन राज्यले विशेष कार्यक्रम सञ्चालन गर्नुपर्ने कुरामा जोड दिनुभएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दोपबहादुर हमालको अध्यक्षतामा सम्पन्न कार्यक्रमको सञ्चालन सामुदायिक प्रहरी सेवा केन्द्रका अध्यक्ष विश्वनाथ पौडेलले गर्नुभएको थियो। कुनै बेला आलुको बिउका लागि भारतको भर पर्नुपर्ने अवस्था थियो। स्याङ्जामा मंसिर महिना लाग्ने बित्तिकै स्याङ्जाका किसानहरू आलुको बिउ खोज्न भारतसम्म पुग्नुपर्ने बाध्यतालाई सहज तुल्याउँदैछ। स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 11 चिमुवामा शीत भण्डार सञ्चालनमा आएपछि अब स्याङ्जा आलु खेतीमा आत्मनिर्भर बन्ने भएको छ। आलुको बिउलाई व्यवस्थापन गर्न यहाँका कृषकहरूले शीत भण्डार सञ्चालनमा ल्याउनु भएको छ। आलु खेतीको पटक वा मानिएको पकड क्षेत्र मानिएको गल्याङ नगरपालिका वडा नम्बर 11मा आलुको बिउ भण्डारण गर्न शीत भण्डार सञ्चालनमा आएको छ। मंसिरमा लगाएर फागुनमा प्रतिफल पाइने आलुको व्यवस्थापन गर्न सके नकुइने उहाँहरूले जनाउनु भएको छ। त्यसैले सिजनको 34 महिना मात्र पुग्ने गरी आलु लगाउने प्रवृत्ति पछिल्लो पटक स्याङ्जामा बढेको छ। वर्षभरि पुग्ने आलु वा व्यावसायिक आलु खेतीमा यहाँका कृषकहरूले ध्यान जान थालेको छ। तर स्याङ्जामा आलु वर्षैभरि बचाएर राख्न सकिने प्रविधिको विकास भएसँगै यहाँका कृषकहरू लाभान्वित हुनुभएको छ। खाने र बिउ आलुको शीत भण्डार गर्ने भण्डारमा कक्ष सञ्चालनमा आएपछि यहाँका कृषक लाभान्वित हुनुभएको छ। विश्व विकास ब्याङ्कको सहयोगमा 1 करोड 17 लाखको लागतमा आर्थिक वर्ष 2075-76 मा निर्माण सम्पन्न भई सेवा प्रदान गर्न थालिएको छ। नेपाल सरकार सिंचाई तथा जलस्रोत व्यवस्थापनको अनुदान रकम र आँधीखोला बहुउद्देश्य पानी उपभोक्ता संस्थाको सहभागितामा मझौला शीत भण्डारण गृहको निर्माण गल्याङ नगरपालिका स्थित जिमुवामा भएपछि खाने आलुदेखि बिउ आलुसम्म यही भण्डारण हुन थालेको छ। 150 मेट्रिक टन क्षमता रहेको भए पनि अहिले प्रचार प्रसारको अभावमा जम्मा 90 मेट्रिक टन मात्र भण्डारण गरिएको संस्थाका कोषाध्यक्ष चक्रपाणी कणेलले बताउनु भएको छ। पहिलो वर्ष भएर होला धेरै किसानहरूले आलु भण्डारण गर्न ल्याउनु भएको छैन, कणेलले भन्नुभयो। अर्को वर्षबाट आलु भण्डारण बढ्ने अपेक्षा लिएका छौं, उहाँले भन्नुभयो। आलु खाँदा वा बिउ आलु किन्दा ठूलो रकम भारत जाने गरेको अब भारतबाट आलु आयात गर्न नपर्ने उहाँहरूले बताउनु भएको छ। प्रति बोरा 350 रुपियाँ र 7 महिनासम्म यस शीत भण्डारमा आलु राख्न सकिने व्यवस्था भएपछि छिमेकी जिल्ला पाल्पाका समेत कृषक लाभान्वित हुनुभएको छ। आलुको बिउलाई शीत भण्डारण गर्न पोखरा र भैरवा पुग्ने यहाँका कृषकलाई शीत भण्डार सञ्चालनमा आएपछि आलु खेती लगाउने कृषकहरूसँग थप उत्साह थपिएको कृषकहरू बताउनुहुन्छ। 4 डिग्रीदेखि 6 डिग्रीसम्मको चिस्यानमा आलुको बिउ राखिने गरेको छ। नियमित विद्युत सेवा प्रवाह नहुँदा अत्यन्तै समस्या खेप्न बाध्य भएको कृषकहरूको भनाइरहेको छ। 24 घण्टा विद्युतबाट चिस्याउनु पर्ने शीत भण्डारमा विद्युत अवरुद्ध हुँदा जेनेरेटरको व्यवस्था गरिएको छ। गत वर्ष यहाँबाट देशका विभिन्न जिल्लामा आलुको बिउ निर्यात भएको संस्थाले जनाएको छ। अब आफ्नै बारीमा उत्पादन भएको आलु र आलुको बिउको प्रयोग गर्न सके भारत जाने गरेको ठूलो रकम स्वदेशमै रहने कृषकहरूको भनाइरहेको छ। 434 सेयर सदस्य रहेको शीत भण्डार गृह 2.5 रोपनी जग्गामा निर्मित भएको छ। आलु खेतीको पकेट मानिने गल्याङको चिमुवामा यहाँका कृषकले देखाएको उदाहरणीय कामको स्थानीय सरकारले पनि व्यवस्थापन गरिरहेको समेत अध्यक्ष रुमलाल कणेलले बताउनु भएको छ। तपाई हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः उठ्ने बाचा गर्दै अहिलेलाई भने समाचार बुलेटिनबाट बिदा हुन चाहन्छौँ। तपाई भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।